Subscribe and press the bell icon to never miss any update.
तपाईँले कतिजनासँग फोटो खिच्नुभयो होला, त्यो विषय कसैले आज 4 वर्ष पछाडि ल्याएर राख्छ भने उसको उद्देश्यलाई हेर्नुपर्ने। तपाईँले खड्गप्रसाद ओलीसँग फोटो खिच्नुभयो भने तपाईँ खड्गप्रसाद ओलीको मान्छे हो?
तर नेपालका लागि शान्ति सुरक्षा अमन चयन भ्रष्टाचार मुक्त पार्छु भन्ने खालको प्रधानमन्त्री भनेर राजनेता भनिन्छ उहाँलाई झन्।
उहाँ कुनै राजनेता नै होइन। उहाँको सामान्य बिमारी हुँदाखेरि यो मुलुकमा उपचार हुन सक्दैन भने त्यही किसिमको बिमारी हुँदा अर्को नागरिकलाई उहाँले त्यहीँ पठाउन सक्नुहुन्छ? उनले आफ्नो राजगद्दी सुरक्षित गर्नका लागि नेपाली नागरिकलाई मारेनन्, ब्लड सेड गरेनन्, उनले सहज रूपमा गद्दी छोडे। हामीले हाम्रो एजेन्डामा राजालाई सहमत गराउनको लागि हामी गयौँ र हाम्रो एजेन्डामा
तपाईँ आफू जानुभयो कि तपाईँ निमन्त्रणा जानुभएको हो राजालाई?
निमन्त्रणमा गयौँ। अहिले पूर्व राजा ज्ञानेन्द्र नागरिक हुन्, उनी राजा भएको भए पनि भेटघाट हुन सक्थ्यो। एउटा नागरिकसँग अर्को नागरिकले नभेट्ने भन्ने कुरा हुँदैन। मैले न राजासँग पैसाको कुरा गरेँ न राजाले मसँग गरे।
तर बाहिर किन जनतामा यस्तो हल्ला आउँछ? क्लियर
कुनै हल्ला छैन, यो तपाईँको मनगणन्ती कुरा हो, यस्तो कुरो नगर्नुहोस्।
डाक्टर सुरेन्द्र सरलाई फेरि पनि क्यामेरामा स्वागत छ।
धन्यवाद सन्तोषजी।
नेपालका लागि नेपाली त अत्यन्तै चर्चित विभिन्न कोणबाट हुन थालेको छ, कस्तो कस्तो भइरहेको छ अहिले भनिदिनुहोस्।
यसलाई चर्चित बनाउने काम तपाईँहरूले नै गर्नुभयो हो र तपाईँहरूले पनि किन गर्नुभयो भने हामीले जुन एजेन्डाहरू उठायौँ त्यो एजेन्डाहरू आजको मुलुकको एजेन्डा हो, नागरिकको एजेन्डा हो भन्ने आधारमा नै तपाईँहरूले साथ दिनुभयो हो। र यसले गर्दाखेरि हामीले जे एजेन्डा उठायौँ आज त्यो एजेन्डा लगभग स्थापित भएको छ। त्यही कारणले गर्दाखेरि नेपालका लागि नेपाली आज प्रत्येक नागरिकको विषयवस्तु बनेको छ।
विषयवस्तु विभिन्न हिसाबले भन्छ, कसैले थोरै पोजिटिभ पनि लिएका छन् तर धेरै नेगेटिभ लिएका पनि छन्। तपाईँहरूलाई गाह्रो पनि भइरहेछ नि त। ज्ञानेन्द्र शाहीसँगका विभिन्न ती काण्ड घटनाका कुराहरू, ज्ञानेन्द्र शाहीको अहिलेको अवस्था के कस्तो भइरहेछ?
होइन, अब यो धेरैले नेगेटिभ भन्ने तपाईँले जुन भन्नुभयो धेरैले नेगेटिभ छैन, केही मानिसहरूले नेगेटिभ रूपमा हाम्रो आलोचना गरेका छन्। अब उनीहरूले गरेको आलोचनाको विषय के हो भन्दाखेरि हाम्रो फाइनेन्सियल स्रोत कहाँबाट आउँछ, हामी पारदर्शी छौँ कि छैनौँ, हामी कहीँबाट सञ्चालित पो हौँ कि भन्ने विषयमा उनीहरूको शङ्का हो। केही व्यक्तिहरूको हामी राजावादी हौँ भन्ने आरोप हो, होइन। अब ज्ञानेन्द्र शाहीमाथि लगाएको रहको आरोप हो। अब रहको जसले आरोप लगाए कसैसँग फोटो खिचिँदैमा त्यो पनि कुनै सार्वजनिक कार्यक्रममा त्यो रहको एजेन्ट हो भनेर भन्ने जुन लेभल छ त्यसको विषयमा हामीले धेरै खण्डन गरिरहनै पर्दैन।
तर फोटो खिच्नु भनेको भेटघाट हुनु, यत्रो आन्दोलन गर्ने मान्छे, यत्रो अभियान गर्ने मान्छे, उहाँसँग सम्बन्धित भेट्नु भनेको मान्छेसँग शङ्का त भयो नि त डाक्टर साहब।
त्यो उहिले उहाँ पढ्दाखेरिको त्यो इन्डियन एम्बेसीमा जहाँ प्रधानमन्त्री खड्गप्रसाद ओली पनि हुनुहुन्थ्यो, त्यो विषयको यस्तो विषयलाई चर्चाको विषय बनाउनु नै जरुरी छैन। किनकि तपाईँले कतिजनासँग फोटो खिच्नुभयो होला, त्यो विषय कसैले आज 4 वर्ष पछाडि ल्याएर राख्छ भने उसको उद्देश्यलाई हेर्नुपर्ने हुन्छ, किन कसैले यस्तो गरिरहेछ।
केही न केही लक्षण त हुन्छ नि त, उहाँसँग केही कुरा थियो, उहाँबाट केही सिक्नु भएको छ कि भन्ने मान्छेमा नेपालमा पनि धेरै बाठा भइसक्यो मान्छेहरू।
के दिन्छ? तपाईँले खड्गप्रसाद ओलीसँग फोटो खिच्नुभयो भने तपाईँ खड्गप्रसाद ओलीको मान्छे हो?
सम्भावना के नजिक हुनसक्छ, नजिक हुन सक्छ नि।
हुँदैन, त्यतिले हुँदैन। तपाईँले विचार, उहाँका कार्यक्रम, उहाँका विचारहरूलाई समर्थन गरेपछि मात्रै तपाईँ कोही कसैसँग अफिलिएटेड हुन्छ। कसैसँग कुनै कार्यक्रममा एउटा स्वतन्त्र रूपमा गरिएको फोटो खिच्दैमा कसैसँग त्यो मान्छे अफिलिएटेड भयो भनेर आरोप लगाउने कुरा चाहिँ साह्रै सतही र त्यो मिनिमम एउटा अन्डरस्ट्यान्डिङ पनि नभएका व्यक्तिहरूले लगाउने। त्यसैले
यी विभिन्न कारणले गर्दा नै डाक्टर ज्ञानेन्द्र शाहीलाई कारवाही गरिएको हो कि भन्ने कुरा पनि मान्छेमा आएका छन्।
कसले कारवाही गर्यो ज्ञानेन्द्र शाहीलाई?
उहाँ दुर्घटना पर्नु भएको थियो, उहाँ चाहिँ घाइते हुनुहुन्छ अहिले पनि।
यो दुर्घटना परे होइन, उहाँलाई कुटिएको हो। तपाईँहरूले यस्तो दुर्घटना परेको, घाइते भएको भने यस्तो अनुत्तरदायी कुरा नगर्नुहोस् न। उहाँलाई प्रहरीले प्रहरी कार्यालयभित्र पिटेको कुरा जसको बारेमा यत्रो मिडियामा आएको छ। म यो विषयमा धेरै बोल्न चाहन्न, किनकि यो कुनै बोलिरहनु पर्ने, खण्डन गरिरहनु पर्ने त्यो लायक विषय नै होइन।
तर नेपाल सरकारको ब्रान्डेड प्रहरीबाट त्यस्तो हुनु त केही न केही कानुनका कुरा होला, किन चाहिँ हुन्छ त तपाईँहरूलाई प्रहार यस्तो?
किनकि हामी सत्ताको विरुद्धमा छौँ। यो सत्ता भ्रष्टाचारी हो, यो सत्ताले भ्रष्टाचारलाई मौलायो, यो सत्ता र भ्रष्टाचारको बिचमा काहीँ पनि ग्याप रहेन। त्यसैले भ्रष्टाचारको अन्त्य गर्नका लागि यो सत्ता नै अन्त्य गर्नुपर्छ भनेर हामीले जुन बोलिराखेका छौँ त्यो कारणले गर्दाखेरि सत्ता हामीसँग डराएको, आत्तिएको या हामीलाई प्रहार गरेको, त्योभन्दा अरू कुनै पनि कारण होइन।
राज संस्था अन्त्य गर्दा केही हुन्छ है भनेर त्यो पहिलाको सत्ता हत्यालाई चाहिँ हस्तान्तरण गरेर अहिले गणतन्त्र ल्याइयो, अब अहिले पनि भएन भन्नुहुन्छ। जनता त अब अलमलमा परिसक्यो नि त,
तपाईँ आफै भन्नुहोस् न, अहिले भयो कि भएन? यो प्रश्न मेरो तपाईँलाई, प्रत्येक नेपाली नागरिकलाई। तपाईँकै कार्यक्रममा तपाईँले नै बोल्नु भएको छ अहिले भ्रष्टाचार छ, व्यथिति छ, लुटतन्त्र छ, जताततै भ्रष्टाचार भयो, राज्य राम्रोसँग चलेन, तपाईँहरूले नै बोल्नु भएको छ। यसमा मैले कुनै प्रमाण दिइरहनै पर्दैन। तपाईँ प्रत्येक दिनका घटना, यो मुलुकमा आराम गर्न पनि नसक्ने गरी प्रधानमन्त्रीलाई आराम गर्न सिङ्गापुर रोज्नुपर्ने, यस्तो पनि हुन्छ। योभन्दा ठुलो व्यथिति अर्को केही हुन सक्छ?
उपचार त गर्न पाउनु पऱ्यो नि, परेन।
नागरिकले मुलुकभित्र उपचार गर्नुपर्ने, प्रधानमन्त्रीले किन बाहिर गर्नुपर्ने? को हो प्रधानमन्त्री? कुनै विशेष व्यक्ति हो? विशेष नागरिकता छ? यो भनेको डिस्क्रिमिनेसन हो, यो भनेको राज्य शक्तिको दुरुपयोग हो।
नेपालका लागि शान्ति सुरक्षा अमन चयन भ्रष्टाचार मुक्त पार्छु भन्ने खालको प्रधानमन्त्री भनेर राजनेता भनिन्छ मलाई झन्
उहाँ कुनै राजनेता नै होइन।
जनताले किन भन्छन् त?
राजनेता भनेको के हो भन्दाखेरि कुनै राजकीय शक्ति भएको नेतालाई राजनेता भनिन्छ। उहाँसँग राजकीय शक्ति छैन, उहाँ संविधानभित्र हो, संविधानले दिएको एउटा अधिकार, प्रधानमन्त्रीको अधिकार मात्रै प्रयोग गर्ने व्यक्ति हो। यस्तो व्यक्तिलाई राजनेता भनिँदैन। पहिलो कुरो तपाईँहरू यसमा आफूलाई करेक्सन गर्नुहोस्। उहाँ निर्वाचित प्रधानमन्त्री हो, त्यति मात्रै हो।
तर उहाँका पार्टीका कार्यकर्ताले भन्नुहुन्छ
त्यो गलत हो। कसैले भन्यो भन्दैमा ठिक होइन।
राष्ट्रिय नेता भन्नुहुन्छ।
तपाईँलाई उहाँले होइन, राष्ट्रिय नेता हो नि, राष्ट्रको नेता हो, तर राजनेता होइन। म राष्ट्रको नेता हो, किनकि एउटा मुलुकको प्रधानमन्त्री हो, मुलुकको नेता हो, त्यसमा त कुनै विवादै छैन।
मुलुकको प्रधानमन्त्री बिरामी हुँदा केही समस्या पर्छ भनेर समस्याको समाधान गर्न उपचार गर्न जान नपाउने भनेको चाहिँ तपाईँको कुरा कस्तो भन्न पाउँछन् नि जनताले फेरि?
किन उहाँले मुलुकमा बिमारी, उहाँको बिमारी हुँदाखेरि मुलुकमा उपचारै हुन नसक्ने अवस्थाको मुलुक रहेछ नि। मुलुक कहाँ पुर्याउनु भयो उहाँहरूले? उहाँको सामान्य बिमारी हुँदाखेरि यो मुलुकमा उपचार हुन सक्दैन भने त्यही किसिमको बिमारी हुँदा अर्को नागरिकलाई उहाँले त्यहीँ पठाउन सक्नुहुन्छ? उहाँ र नागरिकको बिचमा किन उहाँलाई प्रिभिलेज र नागरिकलाई नहुने? प्रधानमन्त्री हुँदैमा प्रिभिलेज पाइँदैन, कानुनले प्रिभिलेज दिएको छैन। प्रधानमन्त्रीको ड्युटी हुन्छ, प्रधानमन्त्री कानुनभित्र बसेर काम गर्नुपर्छ। यो राज्य शक्तिको, राज्य स्रोतको दुरुपयोग हो, दोहन हो, यस्तो गर्न पाइँदैन। र उहाँ त अहिले त आराम गर्न भनेर जानुभएको छ। तपाईँले जुन विषयमा मसँग कुरा गर्न खोज्नु भएको त्यो प्रश्नै तपाईँले उठाइरहनु भएको छैन र म यस किसिमका प्रश्नमा म जवाब दिन पनि चाहन्न। र हामीमाथि जुन आरोपहरू लागेका छन्, हामीले पटक पटक र धेरै पटक हामीले मलाई
हो, एउटा कुरा सम्झौँ, जस्तै रका फोटा थिए नि हाम्रो ज्ञानेन्द्र शाहीका, त्यस्तै अहिले प्रचण्डजीले पनि भेट्नु भएको छ नि त अब उहाँसँग।
मेरो कुरा सुन्नुहोस् न।
यो कुरा पनि
हामीले यो विषयमा धेरैचोटि बोलिसकेका छौँ र यसमा कुनै कन्फ्युजन छैन। अब तपाईँहरूले उठाउनु पर्ने प्रश्न चाहिँ के हो भने रको एउटा प्रमुख जो सहसचिव स्तरको व्यक्ति हो, उसलाई आउँदाखेरि प्रधानमन्त्रीले, विपक्षी दलको नेताले र सत्तासीन पार्टीको अध्यक्षले भेट्न कुनै पनि प्रोटोकलले पनि मिल्दैन, अन्तर्राष्ट्रिय कानुनले पनि मिल्दैन, तर उहाँहरू भेट्नुहुन्छ।
किन मिल्दैन, भेट्न पाइँदैन र छिमेकी राष्ट्रका मान्छेहरूसँग?
तपाईँलाई प्रोटोकल भन्ने कुरा थाहा छ कि छैन? तपाईँलाई अन्तर्राष्ट्रिय तपाईँले उहाँहरूलाई सोध्नुहोस् न।
नेताहरूले किन बुझेनन् त यो कुरा?
मैले के भने अन्तर्राष्ट्रिय कानुन हुन्छ, Vienna Convention on Diplomatic Relation भन्ने छ, त्यसले कसले कोसँग भेट्ने, कुनको स्तर के हो भन्ने कुरो डिफाइन गरेको छ। उहाँहरूले अन्तर्राष्ट्रिय कानुन र डिप्लोमेटिक मर्यादाभन्दा बाहिर गएर काम गर्नुभयो। त्यो कुरा तपाईँले उहाँलाई सोध्ने हो। त्यसैले पहिला कुरा सोद्धाखेरि पनि बुझ्नु पर्यो के हो कानुन, त्यसको मर्यादा के हो, डिप्लोमेसी के हुन्छ बुझ्नु पर्यो। मैले तपाईँलाई के भने उहाँहरूले अन्तर्राष्ट्रिय कानुन र डिप्लोमेटिक नर्म्सभन्दा बाहिर जानुभयो, त्यो कुरो गलत हो। यो किसिमको कार्यले राष्ट्रको अस्मिता र गरिमा बस्दैन। उहाँलाई राष्ट्रको मर्यादा, अस्मिता, गरिमा भन्ने कुरा उहाँले बिर्सिसक्नुभयो, किनकि उहाँहरू नागरिकता विधेयक ल्याउने व्यक्ति हो, उहाँहरू तरकारी विषादी तरकारी ल्याउने व्यक्तिहरू हो, उहाँहरू गुठी विधेयक ल्याउने व्यक्ति हो, उहाँहरू इन्डो पेसिफिकमा जाने व्यक्तिहरू हो, उहाँहरू तिब्बत एक्टमा जाने व्यक्तिहरू हो, उहाँहरू होली वाइनका नाममा इसाईकरण गर्ने व्यक्ति हो। त्यसले उहाँहरूले राष्ट्रियताप्रतिको उहाँहरूको कुनै सद्भावै छैन। यो सरकार राष्ट्र विरोधी भइसक्यो। त्यसले तपाईँहरू जस्तो पत्रकारले सोध्ने कुरा के हो भने मैले जे विषय उठाएँ त्यो विषयमा उहाँहरूलाई प्रश्न गर्ने हो, मलाई प्रश्न गर्ने होइन। तर तपाईँले जुन प्रश्न उठाउनुभयो यसको मैले जवाफ के दिएँ भने उहाँहरूले बेसिक पोलिटिकल मोरालिटी र स्ट्यान्डर्डभन्दा पनि तल झरेर काम गर्नुभयो, त्यसले राष्ट्रिय मर्यादा घट्यो। अब तपाईँको अरू कुनै प्रश्न सन्तोषजी?
भेटघाटका क्रममा तपाईँले चाहिँ राजालाई किन भेट्नुभयो त तत्कालै?
हो, मैले राजालाई किन भेट्ने
तपाईँ राजावादी होइन भन्दा भन्दै किन भेट्नु?
भन्ने विषयमा हामीले बोलेका छौँ, तर फेरि पनि म यसको आन्सर दिन्छु किनकि तपाईँले यो सोध्नु एकदमै जायज हो।
क्लियर पार्नु।
अहिले मुलुक भ्रष्टाचारले आक्रान्त भएको छ, राष्ट्रियता सङ्कटमा छ। यस्तो अवस्थामा पूर्व राजा ज्ञानेन्द्र राजा भए पनि नभए पनि मुलुकको राजनीतिक र मुलुकका गम्भीर सवालहरूमा एउटा महत्त्वपूर्ण स्टेक होल्डर हुन्। उनको कुनै न कुनै किसिमको प्रभाव मुलुकमा छ,
इतिहास हेरेर भन्ने कि अहिले वर्तमानमा भन्ने?
वर्तमानमा पनि छ नि।
कसरी हुन्छ? के छ?
किन अहिलेका नेताहरू किन भेट्न जान्छन्? किन राजालाई भेट्नु पर्यो? ऊ जे भए पनि पूर्व राजा हुन्, पूर्व राजाको एउटा डिग्निटी हुन्छ, एउटा स्टेटस हुन्छ, एउटा मर्यादा हुन्छ। उनी सत्ताबाट हटिसके पछाडि पनि यो मुलुक छोडेनन्। उनले आफ्नो राजगद्दी सुरक्षित गर्नका लागि नेपाली नागरिकलाई मारेनन्, ब्लड सेड गरेनन्। उनले सहज रूपमा गद्दी छोडे। यो दुनियाँमै अनुपम उदाहरण हो। यस किसिमको उनले जुन किसिमको एउटा शालीनता देखाए र अहिले हामीले मुलुकको यो समस्याको सम्बोधनका लागि वर्तमान राष्ट्रपतीय प्रणाली जुन छ त्यो राष्ट्रपतीय प्रणालीले मुलुकलाई एकताबद्ध बनाउन सक्दैन र मुलुकलाई दीर्घकालीन रूपमा एउटा एकताको सूत्रमा हिँडाउन सक्दैन भन्ने हामीले ठान्यौँ। किनकि अहिलेको राष्ट्रपतिका दुईटा महत्त्वपूर्ण कमजोरीहरू, यो संस्थाको, व्यक्तिको होइन।
एउटा दलीय संरचनाबाट राष्ट्रपतिको निर्वाचन हुन्छ, त्यसैले दलभन्दा बाहिर उठ्न सक्दैनन् राष्ट्रपति। दोस्रो, दलभन्दा बाहिर उठ्ने कोसिस गरे भने महाअभियोग लगाइन्छ। त्यसैले यी दुईटा कारणले गर्दाखेरि राष्ट्रपति निष्पक्ष हुन सक्दैनन् र सिङ्गो मुलुकलाई प्रतिनिधित्व गर्न सक्दैनन्, दलको स्वार्थभन्दा बाहिर जान सक्दैनन्। अहिले मुलुकलाई चाहिएको दलीय स्वार्थभन्दा माथि उठेको र सिङ्गो मुलुकलाई प्रतिनिधित्व गर्न सक्ने र सिङ्गो मुलुकलाई एकताको सूत्रमा हिँडाउन सक्ने त्यस्तो किसिमको संस्था चाहिएको छ as a head of the state. र त्यो हेड अफ the स्टेटको रूपमा राजावादी भनेको चाहिँ राजनीतिक शक्ति आफ्नो हातमा लिएर शासन सत्ता गर्नेलाई राजावादी भनिन्छ। त्यसैले हामीले राजालाई के भन्यो भने तपाईँ राजावादी नबन्नुहोस्, तपाईँ राजनीतिक शक्ति आफ्नो हातमा लिएर शासन सत्ता गर्ने अभिलाषा नराख्नुहोस्। तर अहिलेको मुलुकमा दलीय संरचनाभित्रको राष्ट्रपतिले मुलुकलाई बचाउन सक्दैन। अब तपाईँ जस्तो एउटा संस्था जसले मुलुकलाई एकीकृत गर्यो, तपाईँ जस्तो संस्था संसदभित्र बसेर राष्ट्रको प्रमुख भएर काम गर्नुपर्छ र त्यसो भयो भने मात्रै यो मुलुकमा निकास निस्किन्छ। र तपाईँहरूको उत्तराधिकारी पनि तपाईँहरूले छान्ने होइन कि संसदले नै छान्न पाउनुपर्छ। र हिजो तपाईँहरूले जे जति गल्ती गर्नुभयो, लोकतन्त्रमाथि जे जस्ता प्रहार भए त्यसको लागि तपाईँहरूले दण्ड पाइसक्नुभयो। अब तपाईँहरू पनि सचिनुपर्छ, नागरिकहरूले पनि आफ्ना कमी कमजोरी महसुस गर्नुपर्छ। यो गणतन्त्र नागरिकको कारणले आएको गणतन्त्र होइन। हिजोको जुन 63 62 63को जनआन्दोलन थियो त्यहाँ गणतन्त्रको कुनै माग नै थिएन। यो 12 बुँदेको कारणले आएको। 12 बुँदेमा नि वास्तवमा गणतन्त्र लेखिएको छैन, यो त विदेशी शक्तिहरूको इसारामा आएको गणतन्त्र हो। तर यसलाई आरोप लगाइरहनु जरुरी छैन, आइसकेको छ।
संस्थालाई नेपाली जनताले हटाएको होइन र भने
जनमत सङ्ग्रह गरेर हटाएर जनमत सङ्ग्रह भयो। यस्तो मेजर जनआन्दोलनको माग राजा हटाउने थियो र थिएन नि।
जनआन्दोलन त भयो नि,
तपाईँले इतिहास बिर्सिनु हुँदैन। त्यसैले अब हटाउन हुन्थ्यो हुँदैन थियो यो विषय अहिले महत्त्वपूर्ण विषय किन हटिसकेको छ।
तर तपाईँको भनाइ अब राजा चाहिन्छ भन्ने कुरा तपाईँ
राजा चाहिन्छ होइन, राजा होइन। तपाईँहरू यही कुरा बुझ्नुहुन्न, तपाईँले बुझ्नुपर्छ।
जनतालाई बुझाइदिनुहोस् न। हामीले
हामीले एउटा पर्मानेन्ट इन्स्टिट्युसन भनौँ, स्थायी संरचना। त्यो स्थायी संरचना भनेको त्यसको नाम जे राखे पनि हुन्छ, राष्ट्र प्रमुख राखे पनि हुन्छ, राष्ट्राध्यक्ष राखे पनि हुन्छ, राजा राखे पनि हुन्छ, शब्दसँग होइन, त्यसको चरित्र कस्तो हुन्छ भन्ने महत्त्वपूर्ण कुरा हो। हामीले के भने त्यसको चरित्र हिजोको जस्तो पञ्चायतकालीन राजा पनि होइन, 2047 सालको जस्तो राजनीतिक शक्ति भएको राजा पनि होइन, कुनै पनि राजनीतिक शक्ति नभएको, उत्तराधिकारी पनि संसदले नै छान्ने र अबको त्यो हेड अफ the state को हुनुपर्छ भन्ने पनि संसदले नै छान्छ। राजा ज्ञानेन्द्र नै हुनुपर्छ भन्ने पनि छैन, पारस हुनुपर्छ भन्ने पनि छैन। पारस सरकारको बारेमा त हामीले के भन्यो, सर्टेन स्ट्यान्डर्ड बनाइनुपर्छ। उहाँ हिजोको युवराज राज हो, तर अब कुनै बेलामा राष्ट्र प्रमुख हुनको लागि एउटा फौजदारी अभियोग नलागेको, सजाय नपाएको, निष्कलङ्कित व्यक्तित्व भएको त्यस्ता स्ट्यान्डर्ड पुरा गर्नुपर्छ।
जस्तै जनता के छाप बसेको छ यो कुराले गर्दा भने तपाईँहरू नेपालको लागि नेपाली भनेर अभियान चलाउँदा चलाउँदै सरकारबाट दबाब आएर राजाको शरणमा सुरेन्द्र भण्डारी पुगे भन्ने पनि बाहिर आयो।
हामीले हाम्रो एजेन्डामा राजालाई सहमत गराउनको लागि हामी गयौँ र हाम्रो एजेन्डामा
तपाईँ आफू जानुभयो कि तपाईँ निमन्त्रणा जानुभएको हो राजालाई भेट्न?
निमन्त्रणमा गयौँ।
के भन्नुभयो उहाँले?
तपाईँहरूसँग भेटघाट गर्ने भनेर मेसेज आयो र हामीले हुन्छ भनेर भन्यौँ र हामी गएर भेटघाट गऱ्यौँ।
खुसीका साथ कसरी जानुभयो त? यत्रो चाहिँ अरू पार्टी थियो, सरकार थियो, उहाँलाई भेट्न खुसीका साथ कसरी जानुभयो त?
हामी अहिले पूर्व राजा ज्ञानेन्द्र नागरिक हुन्, उनी राजा भएको भए पनि भेटघाट हुन सक्थ्यो। एउटा नागरिकसँग अर्को नागरिकले नभेट्ने भन्ने कुरा हुँदैन, त्यसमाथि पनि उनी पूर्व राजा हुन् र यो मुलुकमा जब हामीले पर्मानेन्ट इन्स्टिट्युसनको धारणा अगाडि राखिरहेको छौँ, त्यो धारणामा उहाँ पनि सहमत हुन जरुरी हुन्छ। उहाँ सहमत नभइकन पर्मानेन्ट इन्स्टिट्युसन बन्दैन। त्यसैले उहाँलाई सहमत गराउनु हाम्रो उद्देश्य थियो, हाम्रो आवश्यकता थियो। त्यसैले हामी उहाँलाई भेट्न गयौँ र हामीले आफ्ना धारणाहरू राख्यौँ र हाम्रो धारणामा सहमत गराउने कोसिस गऱ्यौँ र एक हदसम्म उहाँ सहमत पनि हुनुभयो। उहाँले स्पष्ट रूपमा भन्नुभयो, मैले कहिले पनि नागरिकको निर्णयलाई अवज्ञा गरेको छैन, म नागरिकको निर्णय पालना गर्छु। यो मुलुक बच्यो भने हामी सबै बच्छौँ, यो मुलुक सङ्कटमा पर्दा कसैको पनि भलो हुँदैन र मुलुकलाई बचाउने मैले राजाले होइन कि नागरिकले हो। किनकि म त मेरा त हात खुट्टा बाँधिएका छन्, मैले त केही पनि गर्न सक्दिनँ, किनकि म राजा पनि होइन, म शासक पनि होइन, म सत्तामा पनि छैन, म एउटा सामान्य नागरिक मात्रै हुँ। र मैले नागरिकहरूले गरेका राम्रा काममा राम्रा कामलाई राम्रो काम भन्छु, सरकारले गरेका राम्रो कामलाई राम्रो काम भन्छु। र मैले अहिले आलोचना गर्ने, विरोध गर्ने या समर्थन गर्ने भन्दा पनि राम्रो कामहरूको समीक्षासम्म म गर्न सक्छु। यो मुलुक सङ्कटमा छ भन्ने कुरो मैले पनि बुझाएको छु। राष्ट्रियता कमजोर भइरहेछ, भ्रष्टाचारले मुलुक आक्रान्त भइरहेछ, त्यो कुरो नेताहरूले नै पनि बोलेका छन्, आज सर्वविदित छ, यसमा म पनि चिन्तित छु। तर समाधान नागरिक, सम्पूर्ण राजनीतिक दलहरू सबै मिलेर खोज्नुपर्छ र त्यो खोज्ने काम तपाईँहरूले गर्नुभयो भने त्यसमा मेरो कुनै विमति छैन भनेर उहाँले भन्नुभयो।
तपाईँहरूलाई सरकारले यति सानो झुन्डको रूपमा हेरेको छ कि तपाईँ र राजा भेट्दा पनि राजा त्यसरी ल्याउन सक्ने पावर, सत्तामै ल्याउन सक्ने कुरा उहाँहरू तपाईँलाई सबै कुरा राजाले भन्नुपर्ने अवस्था भएन, जनताले कसरी बुझ्ने, के हिसाबले बुझाउनुहुन्छ तपाईँ?
तपाईँले नागरिकको रूपमा हेर्नु पर्यो, नागरिकको भोइसलाई हेर्नु पर्यो। नागरिक भनेको आफैमा एउटा ठुलो शक्ति हो। नागरिकहरू एक ठाउँमा उभिएर नागरिकले चाह्यो भने कुनै पनि शक्तिले नागरिकलाई छेक्न सक्दैन। सबैभन्दा ठुलो शक्ति नागरिक हो। तपाईँ कुनै पदले त्यो शक्ति दिँदैन। प्रधानमन्त्रीभन्दा पनि ठुलो पद भनेको नागरिक हो।
तर यहाँ त पावरको कुरा छ नि त, यो सत्ताका कुरामा हेर्नु नेपाल
पावर भन्ने कुरा त नागरिकले परिवर्तन गर्छन्।
यो सरकारी परिवर्तन गर्न सकिन्छ?
किन सकिँदैन? यो सरकार कसले ल्याएको? नागरिकले ल्याएको कि विदेशीले ल्याएको? नागरिकले ल्याएको, नागरिकले परिवर्तन गर्छन्। नागरिकभन्दा बाहिरबाट आएको हो भने हामीलाई थाहा छैन।
डाक्टर सुरेन्द्र भण्डारीको अगुवाईमा भएको नेपालका नेपालीले अब यो अहिलेको सरकार परिवर्तन गर्न सम्भावना छ?
हो, हामीले नागरिकहरूलाई आह्वान गरेका छौँ, तपाईँ यो भ्रष्ट सरकारलाई चाहनुहुन्छ भने भ्रष्ट सरकारलाई साथ दिनुहोस्। तपाईँ भ्रष्ट सरकारको अन्त्य चाहनुहुन्छ भने हामीलाई साथ दिनुहोस्। तपाईँलाई पनि मेरो भनाइ त्यही हो। तपाईँले कसलाई साथ दिने?
भ्रष्टाचार
अब मुलुक दुईटा कित्तामा बाँडिनुपर्छ। एउटा कित्ता भ्रष्टाचारीको, अर्को कित्ता भ्रष्टाचार विरोधीहरूको। भ्रष्टाचारीहरूले यही सरकारले यसैले भ्रष्टाचार अन्त्य गरे भयो नि, हामीलाई सत्तामा जानु छैन। यसैले यो भ्रष्टाचार अन्त्य गरोस्, भ्रष्टाचारीहरूलाई कारवाही गरोस्, एउटा निष्पक्ष नागरिक आयोग बनाओस् र त्यो नागरिक आयोगले छानबिन गरोस्। खड्गप्रसाद ओलीको सम्पत्ति पनि छानबिन गरोस्, प्रचण्डको पनि गरोस्, देउबाको पनि गरोस्, मेरो पनि गरोस्। र जो दोषी छ उसमाथि कारवाही हुनुपर्छ। त्यो ऊ प्रधानमन्त्री हो भन्दैमा उसलाई कारवाही नै हुन नहुने भन्ने कुरा हाम्रो होइन। जोसुकै दोषी होस् कारवाही हुनु पर्यो। त्यो यही सरकारले गरोस् न। तर यो सरकारले गर्दैन भने लोकतन्त्रका नाममा भ्रष्टाचार गरेर बस्न पाइँदैन।
तपाईँलाई योभन्दा अगाडि युरोपियन युनियन डलरको कुरा आउँथ्यो, अब त राजासँग पैसाको कुरा आउनु थाल्यो तपाईँसँग। यस्ता कुरा बाहिर न्युज त्यस्ता पनि आउनु थालेको छ।
तपाईँले कति गलत र कति सहज र लाजमर्दो कुरा गर्नुभयो। मैले न राजासँग पैसाको कुरा गरेँ न राजाले मसँग गरे।
तर बाहिर किन जनतामा यस्तो हल्ला आउँछ? क्लियर
कुनै हल्ला छैन, यो तपाईँको मनगणन्ती कुरा हो। यस्तो कुरा नगर्नुहोस्। आधारसित कुरा गर्नुहोस्, प्रमाण लिएर कुरा गर्नुहोस्। कुनै पनि नागरिकमाथि त्यत्तिकै आलोचना गर्न पाइँदैन। र हामीले कहिले पनि यो मुभमेन्टमा कहिले पनि कसैसँग पैसा मागेको छैन।
राजा
हामीले आफ्नो गोजीको पैसाले गरेका छौँ।
कुरा प्रश्न छ, पारदर्शिता।
त्यो कुरा प्रष्ट छ। तपाईँले भन्ने कुरा त्यो हो। त्यसैले यस्तो हचुवा खबरमा यस्तो आरोप लाउन हुँदैन। मैले राजालाई हाम्रो एजेन्डामा सहमत गराउने कोसिस गरेँ। मैले केही पनि मागिनँ। मैले अझ भने कि हामी आवश्यक पर्दा तपाईँको आलोचना गर्छौँ। हामी तपाईँको कृपा लिन यहाँ आएको होइन, तपाईँको फेभरको लागि आएको होइन। म एउटा नागरिकको आवाज बोल्छु। मलाई जे ठिक लागेको छ मैले त्यो कुरा बोल्छु र मेरो कुरामा तपाईँ सहमत हुनुहुन्छ, तपाईँलाई यो मुलुक बचाउनको लागि नागरिकहरूले काम गर्नुपर्छ र नागरिकहरूलाई साथ दिन चाहनुहुन्छ भने हामी सँगै काम गर्न सक्छौँ। तर राजाले के भने मैले त केही पनि गर्न सक्दिनँ, मेरो त हात खुट्टा बाँधिएका छन्।
नेपालका लागि के के गर्न सक्नुहुने भयो त उहाँले? अब केही आयो
उहाँले केही पनि गर्न सक्नुहुन्न, उहाँले केही पनि गर्न सक्नुहुन्न, किनकि उहाँले भन्नुभयो मेरा हात खुट्टा बाँधिएका छन्, म कानुन संविधानभन्दा बाहिर म जान चाहन्न, म राजनीतिक दल र सरकारले भनेको कुरा मानेर बसेको मान्छे हुँ, नागरिक हुँ, व्यक्ति हुँ, मैले कानुन उल्लङ्घन गर्न मिल्दैन। र तपाईँहरूले उठाउनुभएका जुन कुराहरू छन् तपाईँहरूले राजनीतिक दलसँग नागरिकसँग सल्लाह गर्नुपर्छ र नागरिकहरूले गरेको निर्णय म मान्छु। र मैले हिजो गद्दी छोड्दाखेरि पनि यो मुलुकको हित हुन्छ भनेर नै मैले छोडेँ, मैले ब्लड सेट गरिनँ।
त्यति धेरै जनयुद्ध जनआन्दोलन भयो नि, तपाईँहरूको कुराले अब यति धेरै परिवर्तनको लागि त्यति धेरै गर्न सक्नुहुन्छ? के जनता?
आजको आजै हुँदैन, आजको आजै हुँदैन। तर जब विचार समाजमा छलफल हुन थाल्छ, जब विचारको विषयमा मन्थन गरिन थाल्छ, विचारले नै परिवर्तन लिएर आउने हो। आज हामीले जुन विचार अगाडि सारेका छौँ ती विचारहरू समाजमा एक रूपमा स्थापित भएका छन्, जुन कुरा अघि तपाईँले नै पनि भन्नुभयो। यो नै एउटा ठुलो सफलता। हामीले मुभमेन्टमा आएको थोरै समय भएको छ, छोटो समयमा एजेन्डाहरू स्थापित गर्नु ठुलो कुरा हो। त्यसैले अहिले हामी राइट डिरेक्सनमा छौँ। तर यतिले नै सत्ता भोलि नै परिवर्तन हुन्छ, भोलि नै हामीले सत्ताबाट यिनीहरूलाई हटाउँछौँ भन्ने कुरा होइन। यो त प्रक्रियामा छ। पिपुलले जुन दिन साथ दिन्छ, पिपुलले हाम्रो एजेन्डा ठिक ठानेर जब पिपुलले साथ दिन्छ त्यो बेला दुईवटा परिणामहरू आउँछन्। या त यो सरकार सुध्रिन बाध्य हुन्छ, सुध्रिन्छ। यो सरकार सुध्रियो भने हामीलाई यसको विकल्प खोज्न जरुरी छैन। तर यो सरकार सुध्रिएन भने यसको विकल्प खोज्नुपर्छ। त्यो पिपुल सडकमा नआइकन, पिपुल आन्दोलनमा नआइकन, पिपुलले निर्णय नगरिकन हुँदैन। ल, मैले तपाईँलाई 5 मिनट टाइम भनेकोमा हजुर,
अन्तिममा राजासँग भेट भए जस्तै प्रधानमन्त्री ओली, प्रचण्ड, शेरबहादुरसँग भेट्ने सम्भावना कतिको छ?
मैले हिजो हाम्रो प्रेस मिटमै भने नि, हामी राजनीतिक दलहरूसँग पनि यो विषयमा छलफल गर्न तयार छौँ।
चाहनुहुन्छ?
हामी चाहन्छौँ उहाँहरूले हामीलाई बोलाउनु पर्यो, हामी जान तयार छौँ, हामी यो विषयमा छलफल गर्छौँ, किनकि हामी कसैसँग पनि पूर्वाग्रही छैनौँ। तर उहाँहरू चाहनुहुन्न, उहाँहरू हाम्रा विचारहरूलाई, हाम्रा कुरालाई इग्नोर गर्नुहुन्छ भने हामीसँग आन्दोलनको विकल्प छैन।
अन्तिममा के भन्छ दर्शकलाई? केही छ जनतालाई?
नागरिकहरूलाई मैले भन्ने यही हो, अब नागरिकहरूसँग एउटै मात्रै विकल्प बाँकी छ, त्यो या त यो सरकारलाई सुधार्नु पर्यो या त यो सरकारलाई फाल्नु पर्यो। भ्रष्टाचार रोज्ने कि भ्रष्टाचार विरोधी गतिविधिलाई रोज्ने या भ्रष्टाचारको अन्त्यलाई रोज्ने, एउटा विकल्प छान्नु पर्यो। भ्रष्टाचारलाई रोज्नुहुन्छ यो सरकार यही सत्तालाई साथ दिनुहोस्, भ्रष्टाचारको अन्त्य चाहनुहुन्छ हामीलाई साथ दिनुहोस्। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।